विगतमा अदालतको फैसला समेत लत्याउँदै दादागिरी शैलीमा नेपाल स्काउटको जग्गा कांग्रेस सांसद दिपक खड्काको कम्पनी खड्का ल्यान्डले कब्जा गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा भवनमा तालाबन्दी नै गरेर स्काउटको जग्गा खाली गर्नु परेको थियो। सो बेला पनि सांसद खड्काको कम्पनीले स्काउटलाई भाडा बापतको रकम बुझाएको थिएन। त्यसपछि अहिलेसम्म सांसद खड्काको कम्पनीले नेपाल स्काउटलाई 7 करोड भन्दा बढी भाडा बापतको रकम बुझाउनु पर्नेछ, तर अहिलेसम्म जम्मा 25 लाख मात्रै तिरेको नेपाल स्काउटले जनाएको छ।
जिल्ला प्रशासन कार्यालयको सहयोगमा हामीले सिलबन्दी पनि गरेका छौँ, ताला लगाएका छौँ र पसल कबलहरू भने चाहिँ अहिले खाली गराउने क्रममै छौँ हामी र अलमोस्ट खाली हुँदैछ। र अहिलेको विद्यमान अवस्थामा चाहिँ उहाँहरूले हामीलाई करिब 7 करोड 40 लाख जति भाडा बुझाउन बाँकी छ। यो बिचमा चाहिँ उहाँहरूसँग छलफल जारी नै छ भाडा बुझाउनको लागि र उहाँहरूसँग छलफल गर्दाखेरि यो बिचमा उहाँहरूले 25 लाख रुपियाँ ल्याएर बुझाउनु पनि भएको छ।
विगतमा जम्मा 10 वर्ष मात्रै जग्गा लिजमा लिएको सांसद खड्काको कम्पनीले 15 वर्षभन्दा बढी जग्गाको भोगचलन गरेको थियो। अहिले पनि भाडा बापतको रकम वार्ताबाटै टुङ्गो लगाएर तिर्ने भन्दै आएको उक्त कम्पनीले स्काउटको हिसाबमा देखिएको सबै रकम नतिर्ने भन्दै बखेडा झिकिरहेको छ। स्काउटको लिज अवधिभन्दा बढी समय जग्गा भोगचलन गरेको खड्का ल्यान्डले अहिले पनि भाडा बापतको रकम जति सक्दो कम तिर्ने र त्यो पनि लामो समय लगाएर मात्रै तिर्ने योजनामा छ। यद्यपि भाडाबारे स्काउटसँग छलफलकै क्रममा रहेको खड्का ल्यान्डको जवाब छ।
र यो विषय वस्तु चाहिँ निराकरण हुने दिशातर्फ अगाडि बढिरहेको छ। यसै सन्दर्भमा मैले सुरुवात टोकन मनीको रूपमा एउटा यो विषयलाई सकारात्मक दिशातर्फ लैजाने प्रयोजनका निमित्त अस्ति भर्खरै पनि करिब 25 लाख रुपियाँ नेपाल स्काउटको खातामा जम्मा गरेर उक्त रकम जम्मा गरेको जानकारी नेपाल स्काउटको जिम्मेवार पदाधिकारीहरू समेतलाई गराएको छु र उहाँहरूले पनि यो विषय टुङ्गो लगाउनलाई अब चाहिँ जिम्मेवारीपूर्वक अघि बढ्नु भएको हो कि भन्ने अनुभूति मैले गरेको छु। मलाई लाग्छ जति सक्दो चाँडो यो विषयले निदान प्राप्त गर्दछ।
नेपाल स्काउटले खड्का ल्यान्डले कब्जा गरेको जग्गा हटाउन विगतमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म नै पत्राचार गरेको थियो, तर पनि लामो समय राज्यका कुनै पनि निकायबाट सहयोग पाएन। अहिले पनि स्काउटलाई तिर्नुपर्ने भाडा बापतको करोडौं रुपैयाँ खड्का ल्यान्डले तिर्न आनाकानी गर्दै आएको छ। स्काउटको जग्गा र भवनहरू अन्य व्यापारीहरूलाई भाडामा लगाई मासिक मोटो रकम असुलेको खड्का ल्यान्डले समयमा भाडा नतिरेपछि कार्यालय सञ्चालनमा समेत समस्या भइरहेको नेपाल स्काउटले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।